श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणि नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमो नमः। कुमारजी अर्थात् त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि नवराज ब्राह्मण आफ्ना पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणीसित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अरूसँग मागेर मात्र कति दिन निर्वाह गर्ने। यसै कारण म अलिकति नै माइत बसेर आउँछु। तपाईँले आफ्नो देहको र घरको सम्भार राम्ररी गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। फेरि म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन पर्ने छैन। अहिले म जान्छु भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरेर माइत गइन्। अब चन्द्रावती माइत गएपछि गोमा ब्राह्मणीले आफूलाई थरी थरीका दुःख परेको देखेर भिक्षुक ऋषि महादेवले श्राप दिएको सम्झी मनमा नै तर्क गर्न लागिन्। अब म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केर आएनन्। छोरो र बुहारी दुवैले मलाई छोडेर गए। म यस्ता अवस्थामा परेँ। मेरो कस्तो भाग्य रहेछ, मलाई धिक्कार छ। उसो दिन मलाई श्राप दिने भिक्षुक जगदीश्वर महादेव नै रहेछन्। हे प्रभु, म भिक्षामा क्षमा माग्दछु। मैले जानिनँ, मेरो त्यो अपराध क्षमा गर। हे शशिशेखर, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण नै हर भनी नाना प्रकारका विलाप गरी गोमा ब्राह्मणीले आँखाबाट आँसुका धारा लगाई रोई कराई बौलाई जस्तै हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाइन् र जगदीश्वर श्री महादेवको आनन्द समयमा पाऊ समाति बिन्ती गर्न लागिन्। हे स्वामी, हेर्नुहोस् त्यो गोमा ब्राह्मणीको अपार कष्ट, त्यो पनि हजुरकी स्त्री हो। त्यसको पनि प्रति यस्तो अयोग्य गर्नु कदापि उचित छैन। मलाई अत्यन्त करुणा भयो। हे दयासागर, आज्ञा भए म त्यसको केही उपाय गर्ने थिएँ। हजुरले आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिएँ र यो दुःखका समुद्रबाट पार हुने थिएँ। यति पार्वतीले बिन्ती गरेको सुनि जगदीश्वर महादेवका मनमा पनि दया आयो र हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकेर, हे ऋषिश्वर हो, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएर आओ। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी सम्पूर्ण दुःखबाट पार होली भनी आफूले महादेव स्वामी पाउनका लागि श्री विष्णु भगवानले उपदेश दिएर गएको सम्पूर्ण विधि विस्तारपूर्वक बताइदिनुभयो। श्री पार्वतीको यस्तो आज्ञा सुनि सप्तऋषिले हवस् भनी त्यहाँबाट सरासर मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगर खोज्दै जाँदा नगरका बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी दरिद्री को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी दरिद्री कोही छैनन्, सबै आफ्ना धर्मको पालन गरी सुखमा छन्। नगर बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छन्, त्यहाँ गएर सोध्नुभए सबै स्थिति ज्ञान हुनेछ भनी ऊ त्यहीँ गएर ऊ त्यही गरो भनेर औँलाले सङ्केत गरिदिए। अनि सप्तऋषिहरू गोमाका घर गए। अनि गोमाले सप्तऋषिहरू आएको देखेर प्रणाम गरी आदरपूर्वक भित्र डाकेर लगी पिर्कामा बसालिन्। बसालेपछि हात जोडेर नम्र भई सोध्ने, हे ऋषिश्वर हो, आज म दुखिनीका घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, धन्य हो। अब के कामले आउने कष्ट गर्नुभयो, आज्ञा गर्नुहोस्। गोमाको यस्ता नम्र विनम्रपूर्वक वचन सुनेर सप्तऋषिहरू भन्दछन्, हे गोमा ब्राह्मणी, तिमी अत्यन्त दुःखमा परेको हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गराउन आयौँ। तिमी एकचित्त भएर सुन। अघि सत्ययुगमा पर्वतराज हिमालयकी पुत्री पार्वतीले श्री जगदीश्वर महादेव स्वामी पाउनका लागि जुन व्रत गरेर उनको इच्छा पूर्ण भयो। त्यो व्रतको विधान पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। अघिल्लै दिन हात गोडाको नङ काटी कान स्नान गरी पवित्र भएर एक भक्त र एक चित्त गरी एक महिनासम्म नित्य मध्याह्न कालमा जगदीश्वर श्री महादेवको पूजा गर्नु। अनि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फुल, 7800 जौतिल, थरी थरीका नैवेद्य आदि नाना उपचार तयार पारी 800 तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु अनि सिन्दुर, रक्तचन्दन, फुलमाला पहिराउनु र धूपदीप नैवेद्य आदि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही छैन भने स्वयं आफैले भन्नु र आफैले सुन्नु, आफ्ना आफ्ना खाट बिछौना उइँचा धनु आदि सामान्य राखेर तिनैलाई सुनाउनु। त्यसपछि जुन कामनाले व्रत गरेको छ, मेरो फलानु कामना पूर्ण सिद्ध होस् भने श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु र अनि जप ध्यान पूजा गर्नु। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्तावां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुनाम् एवं ध्यात्वा महादेवीं श्री स्वस्थानी जगदीश्वरीं। यसको अर्थ पीत वर्ण सुवर्ण भन्दा भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमलको पुष्प झैँ उज्ज्वल मुख भएकी, सिंहासनमा विराजमान भएकी, नाना अलङ्कार गहना पहिरेकी, खड्ग चर्म र नील कमल भाउमा धारण गरेकी, चार बाहु भएकी श्री स्वस्थानी परमेश्वरीलाई मनमा नै सम्झी त्यही मेरो पनि पूजा गर्नु भनी श्री आशुतोष महादेवले आज्ञा भएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा ध्यान गरी यो मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रत पूर्ण तवाज्ञया। अर्थ, यो जातकी माता, जगतकी माता, हे जगतकी माता, संसारकी सबैको मङ्गल गर्ने हे स्वस्थानी परमेश्वरी, हजुरको कृपा रूपी प्रसादले मेरो व्रत पूर्ण भयो। यति भनेर प्रसाद झिक्नु अनि 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए आफूले जुन कामनाले व्रत गरेको छ, मेरो कामना फलानु कामना सिद्ध पूर्ण होस् भनी लगेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरेर त्यस रात्रिमा जागा भइरहनु, अर्थात् जागरण गरेर बस्नु। सकेदेखि रात्रिमा नाच गान कीर्तन श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर गर्नु। नसके कुनै जगदीश्वरीको नाम गुण सम्झेर बसे पनि हुन्छ। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःख दुःख नाश होला, यसमा अन्यथा नमान। यसै व्रतका प्रभावले जगदम्बा पार्वतीले पनि जगदीश्वर श्री परमहादेव स्वामी प्राप्त गरेकी थिइन्। अब हामी जान्छौँ। यति सप्तर्षिहरूले भनेको सुनेर उनीहरूले बताएको व्रतविधि मनमा राखी गोमा ब्राह्मणीले प्रसन्न भई बिन्ती गरिन्, हे सप्तऋषिहरू हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा विधि सुनिसकेँ। अब म केही यस्ती पापिनीका घरमा केही छैन, तपाईँहरूकाले कसरी आतिथ्य अतिथि सत्कार गरौँ? पसलबाट पान किनेर ल्याउँछु अनि मेरो आतिथ्य स्वीकार गरेर जानुहोला भने चर्खामा रहेको धागोको लरियाली घरबाट निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देखेर साह्रै दया लागेर आयो र सातवटा सुनका कौडी आफूहरू बसेको पिरका मुनि छाडेर स्वर्ग गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे शान्ति सभायां व्रत कथायां सप्तर्षिकृत व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण नवनिलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सञ्चालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अधना सदना सन्तु जीवन्तु शरदां सदा। काले वर्षतु पर्जन्य पृथिवी सञ्चालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र तीर्थद्वारगता प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शूद्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।